सयको चाहिँ बनाइसक्नुहुन्छ।
धेरै हुँदैन भाइ, दिनमा।
अनि घर घर बारीको बारीतिर हुन्छ होला यो।
आदरणीय दर्शकवृन्द, गर्मीबाट जाडो आइसकेको छ। यो जाडो मौसममा एकदम मजाले कसैले कफी पिउनुहुन्छ, कसैले अर्ग्यानिक ग्रिन टी पिउनुहुन्छ र कसै कसैले र धेरै जसोले भनौँ न भक्का खानुहुन्छ। वास्तवमा भक्का के हो त? भक्का कसरी बन्छ र भक्का खाँदाखेरि कस्तो आनन्द आउँछ भन्ने विषयमा तपाईँलाई हामी हाम्रो नमस्कार अनलाइन टेलिभिजनको सेटबाट देखाउन लागिरहेका छौँ। र आजको दिन शुभ रहोस्, सबैको जय होस्। नमस्कार, म इन्द्र लिम्बू, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले दृश्यमा देखिरहेका छौँ हाम्रो एकजना दिदीले भक्का मजाले बनाउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ बाहिर पट होइन, यो माटोको पट, त्यहाँमाथि एउटा सानो कपडा, त्यही माथि हेर्न सक्नुहुन्छ पिठो र बनाउँदै गरेको दृश्य हाम्रो आदरणीय दिदीले बनाउँदै हुनुहुन्छ। यो भक्काको विषयमा हामी केही कुरा जानकारी दिनेछौँ आदरणीय दर्शकहरू। दिदी स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन, स्वागत छ। यो सानो कचौरा मस्काउँदै हुनुहुन्छ होइन, अनि यो सानो सानो कचौरा पनि छ, यो अर्को त्यो यस्तो चिम्टे जस्तो चेप्ने पनि छ। यो चाहिँ भक्का बनाउने नै हो सामान।
भक्का बनाउने सामानै हो भाइ,
यो कसरी बनाइन्छ होला भक्का खास गरी?
चामलको पिठो।
हेर्नुहोस् त, पुरै धुवै धुवा आइरहेको रहेछ होइन, फेरि कपडाले पनि बेर्नु पर्ने रहेछ।
यो चाहिँ कहिलेदेखि चाहिँ यो यसरी सुरु गर्नुभयो यो बनाउनुलाई?
यो
सुरु गरेको त भाइ एक वर्ष भयो।
एक वर्ष भयो है। जो हरेक वर्ष गर्नु भइरहेको छ यो।
हजुर, पोहोरदेखि हो।
यो चाहिँ के? ए हजुर, जस्तै यो भक्का बनाउनुको लागि के के चाहिँ तयार गर्नु पर्दो रहेछ, थोरै भनिदिनु न।
यो भक्काको लागि खोइ के के हुन्छ, चामल होइन पिसायो, त्यति त हो।
हजुर, ए हजुर हजुर, ए हजुर, जो विगत एक वर्षदेखि गरिरहनु भएको छ है।
चामल पिठोको। हजुर,
यो चाहिँ विशेष गरी भक्का खानुको लागि चाहिँ कहाँ कहाँबाट चाहिँ हजुरकोमा यहाँ आइपुग्नु हुँदो रहेछ यसो?
खोइ कहिले काहीँ बजारतिर पनि आउँछ, नभए यता आउँदिकै हुन्छ।
हजुर, ए हजुर,
यो त मैले चिनी लाएँ लाएन, कसलाई?
दिनमा कति सयको चाहिँ बनाइसक्नुहुन्छ, बिक्री गर्नुहुन्छ?
धेरै हुँदैन भाइ, दिनमा त्यस्तै 300-400 हुन्छ।
300-400को चाहिँ बिक्री गर्नुहुन्छ है।
अझ पनि भक्का खानु रहेछ।
ए त्यो परिवार चलाउनुको लागि थोरै बहुत यसले पनि सहारा होइन।
हजुर, परिवार त के चलिन्थ्यो 300-400ले, यसो नानीहरूलाई टिफिन चाहिँ हुन्छ।
हजुर हजुर, यसो हजुर। आदरणीय दर्शकहरू, भक्का यो चाहिँ भक्का चाहिँ जाडो महिनामा चाहिँ धेरै बिक्री हुन्छ है।
हजुर, जाडो।
ए हजुर हजुर, भनेपछि भक्का धमाधम बनाउँदै हुनुहुन्छ है। यो चाहिँ के कसरी चाहिँ पाक्दो रहेछ थोरै भनिदिनु न, यसलाई कसरी पकाउने भनेर।
यसलाई कसरी पकाउने भने पानी उमाल्ने, त्यही बाफले पाक्ने हो।
हजुर, ए बाफले पकाउने है, यसको मुनि पानी है, माथि बाफले है।
हजुर हजुर, पानी छ।
ए आदरणीय दर्शकहरू, यसरी चाहिँ मुनि पानी अनि यसरी बाफले पाक्दो रहेछ। हजुरको शुभ नाम चाहिँ?
सुनिता राई।
सुनिता राई है।
हजुर
ए हजुर चाहिँ यहीँ है बसोबास?
हजुर, बसोबासो यतै हो।
ए यो के भन्न चाहनुहुन्छ अब जस्तै यो भिडियो हेरिरहनु भएका अरू आम चाहिँ दर्शकहरूलाई भक्का चाहिँ किन खान आवश्यक छ त? त्यो चाहिँ यो
खै यो जाडोमा तातोको लागि होला नि भाइ, यो भोक लागेको यसो भात खाए जस्तै हुन्छ नि त यो, त्यही भएर होला।
थोरै है। हो, ए है, त्यसको लागि है।
हजुर,
ए यो चाहिँ अहिले यो तपाईँले कुन ठाउँमा चाहिँ यो भक्का बेचिरहन्छ थोरै भन्नु न। यो हजुर,
देउराली किराचोक, देउराली किराचोक।
देउराली किराँत चोकमा चाहिँ स्पेसल भक्का खानको लागि चाहिँ यहाँ चाहिँ आउँदा राम्रो है। यसको लोकेसन चाहिँ हाम्रो बगरकोटको ठुलो पुलबाट उँधो रोटै रोट आउनुपर्ने रहेछ।
हजुर
अनि किराँत चोक यो देउरालीमा चाहिँ हाम्रो दिदीको यो स्पेसली भक्का चाहिँ तपाईँ खान चाहनुहुन्छ भने एकदम चाहिँ दिदीको चाहिँ हातबाट बनेको स्पेसल भक्का खानुको लागि चाहिँ यहाँ आउँदा हुन्छ होइन त हजुर?
हजुर हजुर।
यो भक्का चाहिँ कुन उमेरकोले चाहिँ बढी खाँदो रहेछन् दिदी?
ए हजुर
भक्का त सबैले खान्छ भाइ।
अनि धेरै जसो आउने चाहिँ कुन उमेरको आउँछ तपाईँकोमा ग्राहक?
खोइ ग्राहकहरू त भर्खरको केटाकेटी पनि आउँछ अनि बुढाबुढी पनि आउनुहुन्छ।
यो भक्का चाहिँ कुन समयमा तपाईँले अब होइन बेच्नुहुन्छ?
यस्तै जाडो समय ए बिहान त्यस्तै 6 बजे, 6 बजीदेखि बेलुका 4 बजे, 3:30 बजेदेखि हुन्छ।
होइन, बिहानको समय कि दिउँसो समय? बिहानको 6 बजीदेखि बेलुकाको 4, 4:30 बजीसम्म, 3, 3:30, 4 बजीसम्म।
होइन होइन, बेलुकाको चाहिँ होइन 3:30 बजीदेखि हुन्छ, बिहानको चाहिँ 6 बजी।
हजुर। ए, लगभग कति घन्टा जति भक्का बेच्नुहुन्छ समग्रमा?
कता कति भने 2-3 घन्टाको हुन्छ भाइ बिहान चाहिँ।
यो व्यवसायमा कतिको सन्तुष्ट हुनुहुन्छ दिदी?
ठिकै छ भाइ। छैन त हौ, यहाँ भित्र छ।
लगभग
40 रुपियाँ फिर्ता तिम्रो।
सामान कटाएर कति जति फाइदा हुन्छ दिदी?
फाइदा त हुँदैन भाइ, धेरै फाइदा हुँदैन। त्यस्तै अब एक बोरामा त्यस्तै 1000 रुपियाँ जस्तो हुन्छ।
कति अलिअलि त हुन्छ, कति जति?
त्यो पनि आफ्नो दुःख बिर्सेर, दुःख बिर्सेर पो त अनि।
ए दुःख बिर्सेर
लु, आमालाई पनि स्वागत छ है आमा, सेवा र नमस्कार।
नमस्कार नमस्कार, सन्चै छ।
सन्चै हुनुहुन्छ आमा? लु, आमासँग कुरा गरौँ। आमाको शुभ नाम?
कुमारी माया
कुमारी माया लिम्बू राई।
राई।
राई कुन राई हुनुहुन्छ आमा?
बन्त।
बान्तवा। कति वर्ष पुग्नुभयो आमा?
अब 10 सालले कति पुग्यौँ नै।
कति साले भन्नुभयो हजुर?
10 साले।
10 साले भनेपछि अहिले 81 होइन?
एकासी।
81 भनेपछि 81मा 10 घटाउनु पर्यो भनेपछि 71 भेट्यो होइन ठ्याक्कै?
अनि
हजुर। आमा पनि भक्का खान आउनुभयो?
हाम्रो त यहीँ हो नि।
ए यहीँ हो? ए
आमाले भक्का खानुभएको छ।
खाएको।
ए
यो खाँदा कस्तो अनुभव लाग्छ आमा
खाना खाँदाखेरि त राम्रै छ, राम्रै लाग्छ, सबै खानु आउँछ।
हजुरलाई? होइन, हजुरले पनि खानुभएको छ नि होइन?
खाएको।
कस्तो चाहिँ लागिरहेछ आमा खाँदा चाहिँ?
लु
हामी राम्रो
मिठो लाग्छ है?
सेली सब
मिठो लाग्छ।
मेरो हामीलाई दिनु न।
ओके। अनि आमाको जन्मस्थान चाहिँ कुन ठाउँ पर्यो आमा?
हाम्रो त भोजपुर।
बचुरो पर्यो है। अहिले 71 वर्ष पुग्नुभयो होइन आमा? अनि अर्को चाहिँ ठ्याक्कै सोधौँ, मेयर हर्क साम्पाङ भन्ने सुन्नुभएको छ नाम?
कस्तो नसुन्नु त हौ,
कस्तो लाग्छ उहाँको काम, मेयर हर्क साम्पाङ?
म त राम्रै लाग्छ।
के के काम यसो देख्नु भएको छ युट्युबतिर कामहरू गरेको?
खोइ म त त्यति देख्दिनँ त, हेर्दिनँ।
सुन्नु चाहिँ भएको छ मेयर हर्क साम्पाङ भनेर
सुन्नु चाहिँ सुनिरहन्छु।
है? अनि वृद्ध भत्ता आउँदैछ नि आमा, कति थाप्नुहुन्छ?
आउँछ। 12,000।
मान्छे महिनाको 4000 3-3 महिनामा दिन्छ होइन?
अनि हो हो होला।
अनि यो वृद्ध भत्ता थाप्नु चाहिँ ब्याङ्कै जानुहुन्छ कि यहाँ घरमै ल्याइदिन्छन्?
यो गाडीवालाले हौ भक्क पोल्नु भनेर फ्यालिदियो।
खोइ ब्याङ्कमा, ब्याङ्कमा नि, घरमा त ल्याइदिँदैन यहाँ त,
हजुर, ब्याङ्कमै जानुपर्छ।
ब्याङ्कमै जानु पर्छ।
कतिको गाह्रो छ त भत्ता थाप्न आमा? बिहान जानुपर्छ होइन?
गाह्रो लाग्छ नै, एकैछिन नै त्यही छ नि।
न त भिड पो हुन्छ भन्छ नि भत्ता थाप्नेहरू त।
दसैँमा त भिड न भिड हुन्छ, अरू बेला त भिड हुँदैन। अरू बेला त दसैँमा त लाइनै लाग्नु पर्छ।
साँच्चीको?
भनेपछि वृद्ध भत्ता थाप्नु पनि ब्याङ्क जाँदा चाहिँ गाह्रै छ।
अनि
बिहान कति बजी जानुहुन्छ ब्याङ्कमा चाहिँ आमा?
ब्याङ्कमा हामी त एकैछिन हुन्छ नि,
ए, बिहान गएर रुँगिराख्नु पर्दैन? त्यो उयो
होइन रोकिराख्नु पर्दैन।
टोकन थाप्नुपर्छ भन्छ नि आमा।
ओ खोइ त्यो दसैँको बेला मात्रै, अरू बेला त गाह्रो, भिड न भिड हुन्छ।
अरू बेला खासै गाह्रो छैन। अब दसैँको बेला चाहिँ अलिक भिडै हुन्छ आमा। अब यहाँका वडाका जनप्रतिनिधिहरूले घर घरमा वृद्ध भत्ता बाँडे त राम्रो हुन्थ्यो कि कसो आमा?
ओ खोइ अनि घर घर बाँडेको बाँडेको राम्रो हुन्छ नै यो।
अनि यो 12,000मा सन्तुष्ट हुनुहुन्छ कि अझै सरकारले बढाइदियोस् जस्तो लाग्छ आमा?
खोइ म त जान्दिनँ कसले बढाएको हो।
होइन, वृद्ध भत्ता अहिले 12,000 थप्दैन चाहिँ 3 महिना अलिक बढाइदियो हुन्थ्यो जस्तो लाग्छ कि ठिकै छ जस्तो लाग्छ?
त्यो त नि कति राजाले पनि कति थाम्ला हौ, कति पुऱ्याउला बिचरा।
ल आमा, ल धेरै धेरै धन्यवाद है आमा, तपाईँसँग कुरा भयो। आदरणीय दर्शक पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ माटोको पट होइन हजुर?
हजुर भाइ, माटोको हो।
माटोको पट, यो माथिको यो फाल्टो फाल्टो कि एउटा सेटै हो यो पट चाहिँ?
यो फाल्टो फाल्टो हो भाइ।
यो भएर यो मुनिको फाल्टै छ,
यो मुनिको भड्डु हो,
यो मुनिको चाहिँ भड्डु, यो माथिको चाहिँ के अरे माटोको ए फाल्टो फाल्टो, मुनिको चाहिँ भड्डु, माथिको चाहिँ फाल्टो फाल्टै।
भड्डु माटो हो। हजुर हजुर
यो भनेपछि सुरुमा त इँटा चाहियो होइन हजुर, अनि दाउरा चाहियो, अनि यो भड्डु चाहियो, माथि चाहिँ नि माटोको पट चाहियो।
हजुर।
ओके, भनेपछि भक्कासँग अचार पनि दिनुहुन्छ है?
अचार पनि दिनुपर्छ नि त, अचार दिनुपर्छ।
अचार पनि
अनि कोही अचारसँग खान्छ, कोही त्यसै खान्छ, दिनुपर्छ।
भक्का दुई किसिमको हुन्छ भन्छ नि, के रहेछ हौ दिदी? कति के के रहेछ दुई किसिम त? दुई किसिम
दुई किसिमको भन्नाले चिनी लाएको र नलाएको होला, खै त होला नि दुई किसिम कि कस्तो हो?
ओ, चिनी लाएको र नलाएको दुई किसिमको होइन?
हजुर, चिनी लाएको र नलाएको।
ओहो, बढी जस्तो यो चिनी लाएको खाँदो रहेछन् कि नलाएको खाँदो रहेछन् दिदी?
चिनी लाएको खान्छ नि भाइ।
चिनी लाएकै खान्छन् है।
हजुर
ओके,
कोही कोहीमा चाहिँ चिनी बेगरको खान्छ, नत्र त चिनीसँगै खान्छ नि।
कोही कोही चाहिँ आमालाई चाहिँ चिनी लाएको मनपर्छ कि चिनी नलाएको?
म त चिनी नलाएको मनपर्छ।
ल ल, ओके। अन्त दर्शक लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरण पनि आइसकेको सो जानकारी गराउन चाहन्छौँ होइन। अब हामी
भाइ, अचार दिनु।
भक्का चाहिँ यसरी राख्नुहुन्छ।
हजुर।
आहा, ल गजबले रहेछ।
उहाँलाई दिनु।
ल हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ होइन। दिदी, अब जाँदा जाँदै यतिखेर संसारभरिबाट हेरिरहेको छ होइन, देश विदेशमा हेर्नुभएका तमाम दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
अब खोइ के भन्नु,
लु धन्यवाद। मेरो पनि आइसकेको छ है आदरणीय दर्शकबिनहरू। भक्का अचार मलाई थोरै मात्र लगाइदिनुहोस् हजुर, थोरै।
अचार
लु धन्यवाद। यो चाहिँ चिनी लगाएको होइन हजुर?
चिनी लाएको हो।
चिनी लगाएको अचार हो। ओके, दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ संसारभरि माया गर्ने दर्शकबिनहरूलाई?
अब संसारभरि हेर्दै हुनुहुने सबैले के पो भनिन्छ हौ,
सबैको राम्रो होस् होइन, प्रगति होस् होइन।
सबैले अनि हेरिदिनुहोस् होइन। अन्त त्यही भन्न चाहन्छु।
अनि यो भक्का व्यवसाय सुरु गर्न चाहिँ कति लगानीमा चाहिँ सुरु गर्न सकिँदो रहेछ दिदी?
लगानी त त्यस्तै 1-2 सयले हुन्छ भाइ।
1-2 सय?
हजुर,
हजुरमा त्यतिमा त हुँदैन होला हौ, यो पट किन्नु पर्यो,
1-2 सयले 3-4 सयले हुन्छ।
हुँदैन नि त, 1-2 सयमा हुन्छ त हौ।
हुँदैन नि, हुँदैन नि होइन 1-2 सयमा त।
20 रुपियाँ भाइ,
हुँदैन। अनि त
यो भक्काको चाहिँ कसरी भन्नुभयो यो चिनी लगाएको कोटाको चाहिँ एउटाको चाहिँ 10 रुपियाँ कोटा
10 रुपियाँ। चिनी लगाएको पनि 10 रुपियाँ, चिनी नलाएको पनि 10 रुपियाँ नै हो।
हो? ए भनेपछि अब यो हेर्नु, इँटा चाहियो, दाउरा चाहियो होइन, पट चाहियो, सबै चाहिँदा त 1-2 सयले होइन, लगभग लगभग 1000 रुपियाँ त लाग्छ होला व्यवसाय गर्दा होइन आमा?
सबै चाहियो नि।
लाग्छ,
लगभग अब त्यो उ गर्दा चाहिँ 400-500 चाहिँ लाग्छ नि।
400-500 लाग्छ, तर यसले राम्रै दिँदो रहेछ जे होस् होइन। लगभग यो खर्च कटाएर पनि यसो 400-500 त रहन्छ।
गइसक्यो त भाइ। आउनु दाइ, आउनु भर्खर खानु।
लु ए गुरुजु के छ हौ? गुरुजी पनि भक्का खान आउनुभएको? ल आउनु आउनु। ल आदरणीय दर्शकहरू, सफारी गुरु पनि, ओहो गुरु भक्का खानु आउनुभएको?
भक्का खान आउनु आएको यहाँ।
बसौँ। गुरु चाहिँ चिनीवाला खानुहुन्छ कि चिनी नभएको
चिनीवालै खानु हो।
चिनीवाला नि खान्छु, म नुनवाला नि खान्छु, सबै।
है?
सबै सुहाउँछ।
अनि गुरु सुन्नु न, कहिलेदेखि चाहिँ भक्का खानुहुन्छ तपाईँ, खाँदै हुनुहुन्छ?
म त 4-5 दिन भयो त यहाँ बसेर खाएको।
हो? अनि कस्तो लागिरहेछ भक्का खाँदा
भक्का एकदम मिठो छ।
है?
चिसो चिया खान पाए झन् मिठो हुन्थ्यो।
ए योसँग चिया मिठो हुन्छ
चिसो चिया चाहिँ दामी हुन्थ्यो नि।
है?
यो हौ भवन बनाउने अरे, सामान राख्ने त।
ल हस् त, धन्यवाद।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.